हजुरहरू, म कल्पना चौलागाई हजुरहरूको लागि भनेर नयाँ नयाँ भिडियो लिएर आइसकेको छु। हेर्नुहोस् है त कल्पना चौलागाई युट्युब च्यानल। आउँदैन म।
चिया बनाऊ भन्दा नमान्दो रहेछ।
अघि त मलाई कस्तो गाली गरेको थियो त।
1-2 हजार बनाए कि बनाएन, जाऊ मिठो चिया बनाएर।
आ, धेरै नकल नगर्नु।
कसैलाई पनि नराम्रो गर्दैन, राम्रो पनि गर्दैन। राम्रो त तिमीलाई नै गर्ने हो, मेरो बुढीलाई नै राम्रो गर्ने हो।
आ, नकल पार्नु पर्दैन, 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 पर्दैन।
छिटो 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 चिया ल्याउ न, म त झन् हतार भइसक्यो।
गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब हजुरहरूको लागि भनेर म के के गर्छु, कसो गर्छु, मैले जे गरे पनि जस्तोको तस्तै भिडियो बनाएर हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुट्याइकन हेर्नुहोस्, लास्टसम्म भिडियो हेर्नुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, सर्वप्रथम त मलाई माया गरिदिनु भएर, मेरो भिडियोलाई हेरिदिनु भएर सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु हुनुहुने सम्पूर्णमा धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। अझै माया गरिदिनुहोस्। मेरो भिडियो जो जसको मोबाइलमा आउँछ उहाँहरूले पनि एकचोटि भए पनि हेरिदिनुहोस्। मेरो दिनदिनै के गर्छु, कसो गर्छु, मैले जे गरेको हजुरहरूले दिनै हेर्न पाइनेछ। भिडियो हेरिदिनुहोस्, मन पऱ्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, आज चाहिँ म अब पसलमा व्यापार कति हुन्छ त्यो पनि देखाउँछु हजुरहरूलाई, व्यापार गरेको पनि देखाउने छु, मैले के काम गर्छु त्यो पनि देखाउने छु। रियलमै हुन्छ, मैले चाहिँ त्यो बनाउटी पनि हुँदैन। मैले अब बुढाबुढीले जे बोलेको छु, जसो गरेको छु त्यही देखाउने हो। तर त्यस्तो राम्रो बोल्न त जान्दिनँ, कतै तलमाथि यताउति भएर मिस्टेक होला, अघि पछि भएर बोलेको नमिल्ला, त्यसमा सरी भन्न चाहन्छु, माफ गरिदिनु होला मिस्टेक भयो भने। अब आफूले जस्तो जानेको त्यस्तै बोलेको छु, त्यस्तै काम जे गरेँ त्यही देखाएको छु, रियलमै देखाएको छु। भिडियो हेरिदिनु होला। अब चाहिँ म सुरु गर्छु, सटर खोल्छु पहिला। बुढोलाई त नबोलाइकन आउँदै आउँदैन हजुरहरू, जानेर बोलाउनुपर्छ जहिले पनि। ल आउनु त, आउनु, सटर खोलौँ।
नबोलाई चाहिँ कतिखेर सटर खोलेर मलाई चाहिँ के थाहा त।
आज त काले भएर आउनुभएछ, काले काले पुरै।
आमामामा, झिलिक झिलिक लुगा पनि झिलिक झिलिक।
लु लु लु। उज्यालो भयो, धान हरियो भयो। अब हेर्दा हेर्दै धान पनि पाक्छ है बुढो।
पाकिहाल्छ, ठुलो भइहाल्छ।
नाति नगर्नु ल, एक्सर्साइज नै गर्नु।
चैट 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 चैट
गेसी छैन, चैट चैट चैट।
भइसक्यो त कि।
उतापट्टि छ क्यारे। ल त्यो गाडी चाहिँ उता सारेर तपाईँ यहाँ के अरे पानी सारिहाल्नु है बुढो। हजुर भन्नुहोस् न। बिस्कुट? ए हस् छ, टप 2 प्याकेट। सामान पनि कस्तो खतरा गोल्ड भएछ। मिलाउनु पर्ने, राख्नु पर्ने, थन्काउनु पर्ने। लिनुहोस् त, 120 भयो। आज त तपाईँको हातको बोनी भयो पहिलाचोटि।
राम्रो व्यापार हुन्छ होला। धन्यवाद। बुढा त ऊ त बाहिर पानी सार्दै गाडी सार्दै हुनुहुन्छ, सटर पनि एक्लै खोल्नु भयो क्या, मलाई मार्नुहुन्छ अब। कति भतर गरेको थियो सामान ल यता मिलाउने है।
खै कता गयो बुढी? सटरै खोलेको छैन, चाबी पनि खोलेको छैन, कता गयो त्यो बुढी त? एक्लै पानी सारी सबै गर्ने, चाबी यता खोलेको छैन रहेछ। आफै घुम्दो रहेछ। चाबीको झुलो नभेटेर कति बेर लाग्यो चाबी खोल्नु अचम्म। बुढोले एक्लै खोलोस् भनेर सटरै नखोली कता हिँड्छ गयो?
ए चौचौ
कहाँ गएछ भनेको त मान्छेलाई पानी सार्न सटर पनि नउचालिकन यहाँ पो आएको रहेछ। चाबी पनि खोल्न नसकेर बल्ल बल्ल चाबी खोल्यो, सटर उठायो। कति न काम जति एउटाले लाउने भनेको।
अपुइ बो, के बोल्नु भएको, के बोल्नु भएको? म यहाँ बसेको देख्नुभयो तपाईँले? मान्छे आएको थियो अनि बिस्कुट किन्नलाई, अनि त्यहाँबाट यहाँ दिँदैछु, अनि म आइहाल्थेँ नि त। सटर चाहिँ कसले खोल्नु भनेको थियो त? साथी गर्न आउँथेन?
अब खोल्ने बेला भइसक्यो, अब मान्छे यता हेर्दा छैन उता हेर्दा छैन, अनि एक्लै उठाएको मान्छेलाई गाह्रो भयो नि त यहाँ। अब
त्यही त हो नि, खाने बेला भए त गाह्रो हुन्थेन।
तिमी चाहिँ त्यो खाएको मात्रै देख्दो रहेछ, काम गरेर त कहाँ देख्छ र? मान्छेले यहाँ काम गर्दाखेरि पसिना आएको, बिहानै पसिना आएको थाहा छैन। म बस्छु पसलमा, जाऊ तिमी उता अब।
न यहीँ छ व्यापार गरे पैसा।
ल
मुख धोए त
एकछिन व्यापार गर, गरी भएछ, मुख धोएर आउँछु म।
यहाँ गर्नु, म जान्छु पहिला, अनि गएर आउँछु, अनि अहिले जाला मुख धुनु। लु त्यहाँ व्यापार गर्नु।
ल ल ल जाऊ, म व्यापार गर्छु यहाँ। कति न काम जति एक्लै लाएर यति 100 पिसको त व्यापार गरेछ, कति न के गरेछ भनेको त, कति व्यापार गरेँ भन्दै थियो। मान्छेलाई यहाँ गाह्रो भएर सटर एक्लै उठाउनु लगाएको छ।
के आज एक्लै त्यति सटर खोल्नु भएको थियो, बिहान बिहानै गाली खानु परेछ। अचम्म, सरले गरेको त कामै होइन जस्तो, उसले एक दिन गर्नु पऱ्यो भने त कराएर गाली गरेर
काम गरेको छु भन्छ भन्नलाई यहाँ सामानहरू यस्तो भद्रगोल यस्तो गरेर वरपर राखेर यहाँ बस्ने ठाउँ पनि छैन। यसरी मिलाएर राख्नु नि सामान त टक्क टक्क लाएर भद्रगोल बनाइरहेको छ। हजुर के भन्नुभएको छ?
खान पायो भने मात्रै हाँसी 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 खाने हो, नत्र भए त करा के काम गर्नु पऱ्यो भने त कराएको कराइ।
भन त छ, यो सामान पनि यसले छेकेको छ उसले छेकेको छ, कता कता छ कता कता छ। ए होइन त, कति 2 पिस झोला चाहिन्छ? चाहिँदैन नानी। ए यसको चाहिँ जम्मा 40 रुपियाँ।
नानी, यो चक्लेट त कस्तो दामी मिठो छ त। मैले त बिहानै दुईवटा खाइसकेँ नि, अब एउटा ए मेरो तर्फबाट दुईवटा खाऊ न खाऊ, कस्तो मिठो छ, अङ्कलले दिएको खाऊ न नानी।
ल खान्न भन्दा त के जबरजस्ती गरेको होला त।
आउँदै गर ल। बिहान बिहान त पसलमा म बस्छु नि त, अनि के सामान चाहियो भने लिन आउनु, अनि चक्लेट पनि खान दिन्छु नि।
हेर न त्यहाँ चक्लेट पनि आफू पनि खाएको छ, अरूलाई पनि खान्न भन्दा नि जबरजस्ती चक्लेट बाँडेको छ। यो बुढाले त कहिले पैसा बोकलीमा हाल्ने, कहिले चक्लेट बाँडेर सकेर घाटा लाउने भयो, डुबाउने भयो नि पसल त।
ल आउँदै गर ल।
मैले जानेछ बुढालाई त। बुढा तपाईँको के तालो हो?
के तालो नि, यहाँ के खाउँ खाउँ भयो, अनि एउटा चक्लेट, यो सानो चक्लेट खाएको नि।
तपाईँ त देख्दा म त दङ्गै परिसकेँ। तपाईँले त उँभो लाग्ला भन्दा अब पसल त डुबाउने नै भयो। त्यो के अरे पसलमा किन्न आउने मान्छेलाई खान्न खान्न भन्दा पनि जबरजस्ती चक्लेट दिएर पठाएको छ त। मैले त्यहाँ भाँडा माझेर आएर हेरेको, अनि आफू पनि खाएको छ, के परेर हेरिबस्यो नि। मलाई त कस्तो रिस उठिरहेको मलाई त।
कस्तो खालको चाहिँ बुढी होला त। सामान किन्न मान्छे आएको यो लग्यो नि त नि, यो के भन्छ यसलाई, दुईवटा लग्यो, अनि कहाँ चक्लेट खानु र मैले पो खाएको त, अर्कोलाई चाहिँ कहाँ चक्लेट दिन्छु त म, त्यत्तिकै नि चक्लेट दिन्छु त, किन्यो भने पो दिन्छु त, त्यत्तिकै ऊ गर्छ भने शङ्ख गर्छ।
मैले त्यसै भने शङ्ख गरेको अरे, अनि फेरि पैसा भयो नि यता परे झिकेर परे भन्छ नि, चक्लेटै फेरि बाँडेर सक्नु।
अरू शङ्ख नगर।
मुख सुख धुनु छैन, खानु पाए भयो, मुख धुनु पर्दैन।
ल ल यो चक्लेट खाएर जान्छु, तिमी पसलमा बस, राम्रो छ।
खोइ खानु पर्ने, मुखै नधुइकन जानु मुख धुनु।
खै बाटो छोड, खालि उ गर्छ, चक्लेट मात्रै खाएको भन्छ, के के भन्छ के के भन्छ, म त गएँ मुख धुन।
त्यही भएर पसलमा पनि राख्नु मन लाग्दैन। त यो बुढाले गरेर देख्दा छक्क हेर, आमामा ल हेर्नुहोस् त हजुरहरू, मेरो बुढाले चक्लेट खाएको छैन त, बाँड्या पनि त्यतिकै पसलमा आउने मान्छेलाई यी कहिले पैसा बोकलीमा हाल्छ, कहिले चक्लेट नाश बनाएर मुख धुन नि नपर्ने खानालाई के गरे होला त। ल भन्यो भने गाली गरेको जस्तो। पैसा कति व्यवहार गर्यो, खोइ व्यवहार गर्ने पैसा नि छैन त यतातिर पनि। म त नसक्ने भएँ। हजुर हजुर भन्नुहोस् न। ए छ, ए लिनु त 100 रुपियाँ। धन्यवाद। तपाईँलाई के हो भन्नुहोस् त? चियापत्ती ए 60 रुपियाँ यसको। राम्रो छ नि यो। तिमीलाई के हो बाबु? बिस्कुट? कुन बिस्कुट? अनि आन्टी बिस्कुट चाहियो भन्नुपर्छ त नि, नबोलेर बस्ने त। कुन बिस्कुट खान्छ त यो बाबुले त? यहाँ छ यो, यही दुईटा हो। ए यहाँ खोलेर नि राखेको छ के। ए ल्याउ त, ल्याउ, 20 रुपियाँ देऊ। कति ल्याएको छ? लरिएला है, बिस्तारै जाऊ।
सानो बाबु नबोलेर बसिरहेछ बिचरा बिस्कुट लिन आउनु। हजुर, चाउचाउ कति? एक बाक्स छ। ए लिनु त। 540। क्युआर उहाँ छ। हस् हस् हस्। भन्नुहोस् त। लिचीको जुस छ? कति पिस? 3 पिस। लिनु त। क्युआर उहाँ छ, क्युआरमा हालिदिनुहोस्। हस्, 75 रुपियाँ भयो।
साउनी मेरो बुढी यता आऊ न, म त मुख धोएर आइसकेँ।
होइन,
कति व्यापार गरेँ, के के गरेर बस्यो? आऊ जाऊ, मिठो चिया बनाएर ल्याऊ। मेरो बुढीलाई म कति माया गर्छु नि। आऊ,
आउँदैन म।
कस्तो माया गरेर चाहिँ बोलाएर चाहिँ बुढी भनेर चाहिँ चिया पकाउनु आऊ भन्दा नमान्दो रहेछ। आयो
अघि त मलाई कस्तो गाली गरेको थियो त।
अनि फेरि गाली गर्नु पऱ्यो, राम्रोसँग भनेर
अहिले उसलाई खाने बेला पकाउनु भयो बेला भयो भने चाहिँ अनि त्यहाँबाट बुढी बुढी फकाउँछ, अनि त्यहाँबाट गाली दिनु भने गरेर कस्तो हर्काउँछ।
गर्दैन, त्यस्तो गर्दैन। अब मिठो चिया बनाएर पसलमा म बस्छु। अब कति व्यापार गर्यो? 1-2 हजार बनायो कि बनाएन? जाऊ मिठो चिया बनाएर।
आ धेरै नक्कल नगर्ने।
कस्तो बुढी हो, माया गर्दा पनि नहुने, गाली गर्दा पनि नहुने। कति व्यापार गर्दाखेरि चाहिँ खोइ पहिल्यै पैसा गन्छु म त। आहा छ छ अहिले बस। बुढीलाई त के गर्नु र भने, माया गरेर चाहिँ चिया पकाउनु जाऊ, यसो गर बुढी उसो गर भन्दा पनि अघि मलाई कति गाली गरेको थियो, अहिले खाने बेला चाहिँ माया गर्ने भन्छ। जसो गरे पनि नहुने। यति पैसा त व्यापार गरेर छ, ठुलो ठुलो 1500को खोइ त छैन रहेछ, यही खुद्रा मात्रै रहेछ। त्यसै माया गरेको छु र मैले 100 रुपियाँ पड्काउनलाई पो माया गरेको त। 100 रुपियाँ त ले। अघि मैले गनगन गनगन गरेर सुनेको थिएँ, चक्लेट पनि खाइसक्यो के पनि खाइसक्यो भनेर। चक्लेट त एउटा फेरि भयो फेरि धेरै घटिसक्यो, खाइसक्यो भन्छ। हजुर नानी, हस् हस्, म 1 घन्टा पछितिर आइपुग्छु, तपाईँ तयार भएर बस्नु न, म यहाँ खानासाना चिया खाएर अनि मात्रै आउँछु है। हस्, रेडी भएर बस्नु न। हस् हस् हस्। पसलमा बसेको बेलामा पनि फेरि मान्छेले बोलाएर फोन गरेर बोलाएको छ, छिटो आउनु पऱ्यो भनेर। फेरि बुढी चिया पकाएको छैन। ए बुढी,
होइन फेरि के मलाई चाहिँ फकाएर चिया पकाउनु जाऊ चिया पकाउनु जाऊ रे, अनि ल ल म आउँछु लुगा लाएर ठिक्क परेर बस भने चाहिँ कसलाई भनेको त फेरि?
हिजै भनेको थियो नि त, 9 बजेतिर आइपुग्नु भनेको थियो। अघि त्यहाँ म्यासेजमा पठाएको रहेछ कि त्यहाँ
ए मोबाइल सोबाइल हेरेको छैन नि, म्यासेजमा पठाएको रहेछ देख्यो। तपाईँको बुढी त त्यसै, म त आज पनि कान तानेर ओखलिदिउँ कि क्या, मुखै गरेछ। मलाई ठिकै लागेको छैन बानी, हेर्नुहोस् न हजुरहरू मुखै गर्छ अनि त्यहाँबाट मलाई त
के ए तिमीलाई चाहिँ अहिले ठिक लाग्ने, अहिले यहाँ पसलमा बसेको बेला चाहिँ मान्छेले बोलायो भनेर ठिक नलाग्ने।
मैले त चिया पकाएको छैन के को, मलाई रिस उठ्यो म त चिया पकाउँदैन। के
झनै छिटो चिया पकाएर लिएर म चाँडो जानुपर्छ, मैले जानुपर्छ भनेर मैले तिमीलाई
जानुपर्छ चाहिँ कहाँ भने बोलाएको चाहिँ कसले?
मान्छेलाई टिप पुऱ्याउनु जाने भनेको ट्याक्सी लिएर आउनु, छिटो आउनु, 9 बजी आउनु भनेको छ, अब 8 बजिसक्यो अनि छिटो गर भनेर त्यही भएर पो भनेको त।
मुखियाजी गर गर्दैन।
नराम्रो चाहिँ कसले गर्छ त? गर्छ, नराम्रो कसले गर्छ? कसैलाई पनि नराम्रो गर्दैन, राम्रो पनि गर्दैन। राम्रो त तिमीलाई नै गर्ने हो, मेरो बुढीलाई नै राम्रो गर्ने हो।
नकल पार्नु पर्दैन, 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 पर्दैन।
छिटो छिटो चिया ल्याउ न, म त जान हतार भइसक्यो। दुईटा भाइ, दुईटा बुढी, ए दुध आइपुग्यो।
ठुलो काम गर्नुभएछ होइन?
ठुलो त म गर्दैन, सानो काम पनि गर्छु, ठुलो काम पनि गर्छु, जस्तो काम पनि त्यस्तै गर्छु।
लौ चिया। अब हतार हतार भएको छ जानलाई, लिएर आएँ।
लिएर आयो, मिठो चिया बनाएर लिएर आयो।
यति मिठो खुवाउँदा खुवाउँदा त त्यहाँ ठिक पारेर बस, म आउँदैछु, आउँछु चिया खाएर भन्नुहुन्छ। नमिठो खान्थ्यो भने त के गर्नु त नि, मिठो बनाइदियो।
अनि अब चिया नखाइ गयो भने त फेरि त्यहाँ चिया खाउँ, चिया खाएको छैन होला, चिया खाउँ भन्नु भने चिया खाएर बस्नु, आफ्नो काममा हिँड्ने मान्छे अनि अर्का घरमा गएर चिया खानु।
ल घरमा पो जान्ला। हो कुरा त खुस्क्यो खुस्क्यो, कुरा खुस्क्यो। अघिसम्म त गाडी टिप लिएर जान्ला भने त अहिले त अर्का घरमा गएर बस्नु भनेपछि घरमा त बोलाएको रहेछ नि।
ल घरमा होइन भने बाटोमा जानलाई बोलाएको, अनि दाइले चिया खाएको छैन त्यत्तिकै आउनुभयो, चिया खाएर जाउँ दाइ भने अर्का घर जानु पो भनेको त। आफ्नो त काम हिँड्ने मान्छे अर्का घर जान्छु त, बरु यहीँ चिया खान्छु, बरु यहीँ बिस्कुट खान्छु। जहिले नि बिस्कुट घाटो पऱ्यो घाटो पऱ्यो भन्छ, लु आज म पैसा दिएर खान्छु तिमीलाई, लु लु चिया बिस्कुटको फेरि जहिले नि खाइसक्यो खाइसक्यो भन्ने होइन।
तपाईँले जस्तो फकाउनु त कसले जानेछ होला र यो संसारमा, कसले जानेको छ होला र?
अब कुरा साँच्ची नै भन्ने हो त मलाई त यहाँ घाटा पो पऱ्यो, किन भन त।
म रिसाएँ भनेर हेर्नुहोस् त हजुरहरू, अघि चाहिँ म ठिक पारेर बस्नु जान्छु जान्छु भने म रिसाएँ भनेर आज त बिस्कुट पनि पैसा दिएर खानु भएको छ भने के अरे रिसाउँछ भनेर कम बाठो। आमा मेरो बुढा जस्तो बाठो त।
अब बाहिर किनेर खायो भने पनि यो चियाको, यो कालो चियाको 20 रुपियाँ, यो बिस्कुटको 10 रुपियाँ गरेर जम्मा हुन्छ 30 रुपियाँ। सुन, तिमीलाई मैले यहीँ 50 रुपियाँ दिएँ, किन आफ्नै पसलमा आफूलाई होस् भनेर 50 रुपियाँ दिएको छु।
हो हो हजुर हो।
के गर्नु, यति नै भनेर बुढी खुसी नै हुन्न, मुखले ठिक्क त पार्नै पऱ्यो नि। के गर्नु जानलाई, कहाँ जानलाई भन्ने कुरो त मलाई पो थाहा छ त। बिस्कुट त खाइसक्यो अनि दौडिहाल्ने हो।
भन्नुहोस् त चाउचाउ कति? दुई भाग छ, वाइवाई र पिज्जा। ए हस्। सामान त वाइवाई भन्नुभएको है अर्को दिनुहोस्। अरू जम्बु एउटा ए लिनु त। कति पैसा भयो भने?
580 होइन 1080, अनि 1100, 1200, 50, 60, 70, 80, 1230 भयो। 330 चाहिँ क्युआरमा। हस् हुन्छ, उहाँ छ क्युआर। हस् हस्, धन्यवाद तपाईँलाई यत्रो सामान किनिदिनु हो। हजुरहरू आजको भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। कल्पना चौलागाई युट्युब च्यानल चाहिँ नछुटाइकन हेर्नुहोस्। म यस्तै नयाँ नयाँ भिडियो दिनदिनै के गर्छु कसो गर्छु सबै हजुरहरूलाई जस्तोको तस्तै देखाउनेछु। आज चाहिँ पैसा कति भएछ, अरू क्युआरमा छ, यहाँ नगद कति भएछ गनेर देखाउँछु, हेर्नुहोस् है त। 12, 13, 14, 15, 16, 17, 18, 19, यहाँ चाहिँ 2000 भएछ हजुरहरू। क्युआरमा छ आज चाहिँ 3000 जति भएको छ क्युआरमा। आजको भिडियो चाहिँ अब यति नै हो। सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।